नमस्ते आदरणीय फेसबुक हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, त्यसै गरी तादी मिडिया युट्युब च्यानल र तादी मिडिया फेसबुक पेज लगायत हाम्रो सामाजिक सञ्जालबाट यहाँहरूले हेरिरहनु भएको छ, यहाँले सुझाव दिइरहनु भएको छ। हामीले देखाउँदै आइरहेको भिडियो क्लिप्सहरू यहाँलाई कस्तो लागिरहेको छ, हामीलाई यहाँको सल्लाह र सुझाव आवश्यकता छ। त्यो सल्लाह र सुझावबाट हामीले फेरि मार्ग निर्देशकको रूपमा बाटो फेरि लिनेछौँ भन्दै यहाँहरूलाई फेरि आज सानो एउटा भिडियो क्लिप्सबाट केही जानकारीमूलक कुराकानी गर्न म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारी, नेसनल इमेजको सम्पादक तथा तादी मिडियाको अध्यक्ष म उपस्थित भइसकेको छु। सबैलाई नमन गर्दै मैले आज उठाइरहेको विषयवस्तु के हो भन्ने सवालमा म अगाडि बढिरहेको छु। साँच्चीकै अहिले सरकारले एउटा सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने गरी एउटा ऐनलाई अगाडि बढाइरहेको छ, जुन संसद अहिले सञ्चालन नभइरहेको अवस्थामा कसरी यसलाई अगाडि बढाउन सकिन्छ भन्ने हिसाबमा यो हिउँदे अधिवेशनमा पास गर्ने तयारी गरी अहिले सामाजिक सञ्जाललाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सवालमा विधेयक आइरहेको छ। त्यो विधेयकमा व्यापक रूपमा अहिले बहस पनि भइरहेको छ। त्यो विधेयकमा खास गरी भन्ने हो भने यो सामाजिक सञ्जाल प्रयोग गर्ने फेसबुककर्ताहरू, त्यसै गरी म्यासेन्जर, त्यसै गरी भाइबर, टिकटक र अनलाइन पोर्टलहरूको सवालमा सरकारले कडा कदम का साथ विधेयकमा उठाइरहेको छ भने यो सरकारवादी मुद्दा जुन अलि साँच्चीकै कडा रूपमा यो मुद्दाले प्रस्तुत गर्यो भने आम नागरिकमा कस्तो हुन्छ भन्ने सवालमा एकातिर छ भने अर्कोतिर अहिले समाजमा भइरहेको विभिन्न प्रकारका समस्याको कारणले गर्दा देशमा देखा परिरहेको हरेक प्रकारलाई कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ र सामाजिक सञ्जालभित्र भइरहेको यो व्यापक यो अहिलेको देखा परेको अव्यवस्थित तरिकाको कुराहरूलाई कसरी रोक्न सकिन्छ भन्ने कुरा एकातिर सरकारलाई च्यालेन्ज पनि छ भने अर्कोतिर पूर्ण प्रेस स्वतन्त्रताको कुराहरू, पूर्ण चाहिँ अभिव्यक्तिका कुराहरूको कारणले गर्दा पनि यी विधेयकमा छलफललाई निष्कर्षमा नपुर्याइकन यो विधेयक पारित गर्ने हो भने फेरि समाजमा फेरि एउटा लफडा पर्न सक्ने भन्ने कुरा पनि देखा परेको छ। र यो विषयमा नेपाल सरकार, त्यसै गरी नेपालका सार्वभौम सम्पन्न रहेको संस्था राष्ट्रिय सभा, त्यसै गरी जनप्रतिनिधिहरू गएको एउटा चाहिँ संसद भवनबाट यो विधेयकलाई कसरी पास गर्ने र यो विधेयकबाट आएको कुराहरूलाई कसरी लान सकिन्छ र यो अहिले ल्याउन खोजेको यो सामाजिक सञ्जाललाई व्यवस्थितकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा आम नेपाली नागरिकको एउटा कौतूहलको विषयवस्तु बनेको छ। साँच्चीकै अब नेपाल सरकारले यो फेसबुक, त्यसै गरी युट्युब र त्यसै गरी अनलाइन पोर्टल र त्यसै गरी चाहिँ अनलाइन पेजहरू र टिकटकलाई कसरी व्यवस्थित गर्न सक्छ त भन्ने यी कुराहरू जुन आज नयाँ पत्रिका पनि आइसकेको छ, यी कुराहरूबाट नेपाली जनतामा कस्तो प्रकारको एउटा चाहिँ प्रथम रूपमा देखा परेको यो अहिले जुन विधेयक छ, यो विधेयकले साँच्चीकै सकारात्मक रूपमा यसले काम गर्न सक्छ या सक्दैन र अहिले नेपालमा देखा परिरहेको जुन समस्या छ, सामाजिक सञ्जालमा देखा परिरहेको कुराहरूलाई कतिसम्म हल गर्न सक्छ भन्ने विषयवस्तुको बारेमा आम बुद्धिजीवी, आम पत्रकार, आम नागरिकहरूको बिचमा छलफल भइरहेको र त्यसको ती कुराहरूलाई निष्कर्षमा ल्याएर मात्रै यो विधेयकलाई पारित गर्न सकियो भने साँच्चीकै यो अहिले सरकारले ल्याउन गइरहेको यो सामाजिक प्लेटफर्म र सामाजिक सञ्जाललाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर बनाइरहेको यो सामाजिक सञ्जाल सम्बन्धी ऐनलाई अझ व्यापक रूपमा छलफल र जनस्तरमा ल्याएर यसलाई अझ माझिएर यसबारेमा छलफल गर्न सकियो भने जनतामा इफेक्टेड हुनसक्छ भन्ने कुरा राख्दै आगामी दिनमा फेरि यस्ता कुराहरूमा तपाईँ हामी बिच छलफल गर्ने अनुमति चाहँदै म तादी मिडियाको कार्यक्रम प्रस्तुता नेसनल इमेजको सम्पादक अध्यक्ष रामेश्वर भण्डारी यहाँहरूबाट म ओझेल हुन चाहेँ। फेरि यस्तै समस्याहरू छन् भने हामी छलफल गरौँ। साँच्चीकै नेपालमा बन्न लागिरहेको अहिले यो सामाजिक प्लेटफर्म, सामाजिक सञ्चार माध्यम र सामाजिक सञ्जाललाई व्यवस्थित बन्न।